So hello, welcome back to my आज डे 20मा। आज चाहिँ फाइनली 20 डेज पुगिसक्यो, ननस्टप भिडियो अपलोड भइरहेको छ हाम्रो चाहिँ। अनि आज हामी कहाँ जाँदैछौँ?
साइनोमार्ट।
अनि
साइनोमार्ट हामीलाई आज जाडो भएर कुकुर रम खान्थ्यो केटाहरूले, त्यही भएर हामीले चाहिँ दुःख गरेर ल्याइदिनु लाग्यो। खाओस् केटाहरूले।
पठाउन चाहिँ हामीलाई पठाउँछन् कि फेरि खाने चाहिँ उनीहरू होइन। त्यहाँबाट कहाँ जाने अनि?
त्यहाँबाट हामी पर्फ्युम किन्न जानेछौँ डङ्कीमा। सायद हामीले अरू सामान नि किन्न सक्छौँ। हेर्दै जानुहोस्, स्टे ट्युन।
ल हेर्दै यहाँ हेर्दै कताखेरि कहाँ गएर के किनिन्छ भनेर यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यो हेर्न चाहिँ तर इन्डसम्म हेर्नु पऱ्यो नि त त्यसको लागि चाहिँ।
सब हेर्नु पऱ्यो। ओकिनावा आउनेहरूले चाहिँ टक्क अब हेर्नु पऱ्यो, यहाँ टक्क नेपाली पसल कहाँ कहाँ छ, सामान किन्ने कताबाट हो, सस्तो कहाँ पर्छ, सबै हामी देखाइदिन्छौँ।
अझ फर्दर इन्क्वायरिज भएदेखि युट्युब च्यानल झन् खुल्छ भने अरू।
अब हामीसँगै अब बस्नेहरूलाई त अब सबै देखाइदिन्छ होइन, आतरासी भाइहरूलाई। अब जत्रै ठुलो मभन्दा अब 10 वर्ष जेठो छ भने नि भाइ हो कि, सेन्पाई दादा भएपछि सेन्पाई हो नि त हामी।
सेन्पाई भने कि दाइ भने?
बच्चाको बाउ भयो नि भाइ हो नि त, भाइ भाइ। यहाँ त्यस्तो चलन रहेछ नि त। त्यस्तो हाम्रो गएकोमा नि हामीभन्दा 4 वर्ष 5 वर्ष कान्छोलाई त दाइ भन्नुपर्छ।
ल पर्ने त अनि सेन्पाई हुने बित्तिकै दाइ भन्नुपर्ने कि यहाँ चाहिँ अलिकति लेभललाई स्ट्यान्डर्ड राख्नु पर्ने।
उनीहरूलाई दाइ भनेन भने त बोल्न खोज्दैन नि।
हो।
हात मिलाउनु खोज्दैन, दाइ भनिदिनु पर्ने क्या, नाक ठुलो बनाइन्छ हामी।
हामी अक्टोबर इन्टेकमा मान्छेहरू आएको भए हामी पहिले सेन्पाई भइसक्थ्यौँ। अब अप्रिल इन्टेक मात्र गऱ्यो त्यहाँ गएकोले अनि अलिक झ्याउ भइरहेको कि। अब कुन दिन एउटा नियोङ्गो प्लस सेन्पाई राखिदिन्छ अनि खिस्सै। तर त्यसो नहोला, त्यसो भयो भने खासै खासै मान्छेहरू आउन रुचाउँदैनन् क्या त्यस्तो भयो भने।
राख्ने हो नि त। एक वर्ष नियोङ्गो अनि एक वर्ष सेन्पाई।
त्यो ठिक हो, 2 वर्ष नियोङ्गो 2 वर्ष ऊ राख्ने लास्टै झ्याउ हुन्छ। ल हामी फाइनली साइनोमार्ट पनि आइसक्यौँ। अब हामी चाहिँ यहाँबाट अब केटाहरू चाहिँ अब यो जाडो पनि छ नि त, जाडो भएर अति नै भइरहेको।
जाडो छ, हामी चाहिँ चिया खान्छौँ।
हामी आज बिहान चिया खानु?
चिया कहाँ?
एभरेस्ट।
ल ए एभरेस्ट जाने ल।
चिया खान।
एभरेस्ट अब चिया खाने हामी एभरेस्ट जानेछौँ।
ल आइसक्यो हामी चाहिँ फ्यामिली मार्ट भनेर फेरि हाम्रो साइनो मार्टलाई फ्यामिली मार्ट भन्यो नि, थाहा कता खाने हेर त ल। हेलो दाई, ठिक छ। ओइ ओइ कहाँ छ ओइ?
सामान यहाँ छ नि, तपाईँ उहाँ खोजेर हुन्छ नि।
ए ल्याइसक्नुभयो? यही हो।
खुकुरीको झट्टा हान्नु पऱ्यो, जाडो काटिदिइहाल्ने।
यो पठाइदिनु कि उसलाई हो, यही हो पुग्छ त्यसलाई।
बिचरा हुन्छ होला। यो हो नि त 3500 कति छ?
3500 विथ ट्याक्स भने।
30 रुपियाँ चाहिँ ट्याक्स होला नि त।
30 रुपियाँ? कहाँ 30 रुपियाँ ट्याक्स हुन्छ हौ? अहिले हेर्नु कति हुन्छ ट्याक्स।
यहीँ पठाइदिनु पर्ने हो खासै त्यो व्यवहार अनुसार त। होइन? अनि तपाईँहरू अनि यस्तो खानुहुन्छ भने चाहिँ यस्तो नखानु होला है, दामी हो फेरि यस्तो।
अझ होस्टेलमा त यो देख्यो भने त सिधै कुबी हो।
लिनुपर्ने यो पनि हो कि खासै।
कुन? ल लिग न ल।
तिमीहरूले युज गर्छ नि, यो त एकजनाले मात्रै हो नि त।
त सबैले युज गर्छ त, फिक्स हो नि। यो नि काम लाग्ने चिज हो।
तेल चाहिँ लाउँदिनँ।
सेरम हौ, तेललाई होइन।
सेरम हो? सेरमले के गर्छ?
सेरम राम्रो हुन्छ नि कपाल, त्यस्तो ओइल पनि देखाउँदैन, ठिक्क लाउने हो यो। तर यो डुप्लिकेट वाला हो कि यिनीहरू सबै मैले नि युज गर्थेँ नेपालमा। र
अरू केही लिनु त?
अब अँ?
सितानहरू?
सितन हामीले ओकुरे मनै होइन त्यो हाम्रो। ल टिकटकमा ए स्टोरीमा होला कि पोस्टमै खाने हो र?
यो नलिएर यो ल्याउनु पर्थ्यो क्या खास गरी पुष्टकारी।
अस्ति थिएन हौ, थियो त त्यो थियो। ए ला मैले देखेन नि। देऊ न मोटे ओए।
पैसा
ल हेर्न फेरि।
ए आज त च्यान्तो
आज त अस्तिदेखिको कहिलेदेखिको मागेको क्या यहाँ। यहाँ चाहिँ हाम्रो यस्तो हुन्छ, यहाँ क्या यस्तो यो यसबाट चाहिँ हामीले फ्री पाउँछ। तपाईँहरू पनि आउनु होला यहाँतिर।
अब आउने बाहिर।
अँ। हजुर।
पैसा सब यसो।
त्यसबाट काटिदिनु न।
पक्न एकछिन, उ त्यो सुपार, ए सुपार रे, छुर्पी छैन?
छुर्पी चाहिँ छैन भाइ, सक्यो। एउटा वायर पनि आएको छ ल भाइ।
ए हेर्नु त।
पुरानो पनि छ।
ए, पुरै यो पुरै हामीले
यो तपाईँहरूले यो स्ट्याम्प लगाएको चाहिँ तपाईँहरूले राख्नुहुन्छ नि, त्यो राख्नु तपाईँहरू नि।
फेरि नेक्स्ट टाइम हामी आउला फेरि फेरि अनि।
काटेर दिन्छ। हुन्छ, नौवटा थियो है पुरानो बाँकी। एक, दुई, तिन,
हामी सबै यहीँ आउने हो नि त।
यसरी स्ट्याम्प लगायो हेर्ने, यसरी स्ट्याम्प लगाएर तपाईँहरूलाई यस पछाडि कति थुप्रै प्राइस पनि आउँछ क्या त्यहाँ लास्टमा इन्डिङ भइसकेपछि।
पाँच, छ, सात, नौ। हुन्छ, भाइको चाहिँ अहिले दुईवटा भयो आयो ल।
इन्डिङमा चाहिँ। ओके, दुई, ए दुई, अलिअलि भोक पनि लागेको थियो, अब यतिकै टर्ने भयो नि त। ल हेर्नुहोस् यहाँबाट।
वाइ वाइ क्विक बिल नि भयो।
ओके,
यो सानो छैन।
ए हाल्नु त।
हुन्छ भाइ, दिनुहोस् त यो पुरानो बिल पनि।
ओके, हस्, धन्यवाद।
ल हस्, धन्यवाद।
यो यहाँ हाल्दा हुन्छ?
हुन्छ हुन्छ।
ल ओके।
ल लिएर आउनुहोस् न तपाईँ उता।
ए यो बाँकी छ। ल साई, बाई बाई।
नमस्ते दाइ। ल यस्तो हुन्छ यहाँ।
ल यहाँ चाहिँ हामीले यस्तो सामान किनेर हिँडी पनि सक्यौँ यहाँबाट।
ओ उहाँ
ओ हाम्रो दादा, ऊ सर, ऊ
त हाम्रो कुमार दादा हुनुहुन्छ उहाँ।
हाम्रो एकदम सेन्पाई दादा हो उहाँ पनि। रतन भाइ अझ हेर्नु नि, म रतन भाइ देखिन्छु कुन एङ्गलबाट छैन नि।
रतनभन्दा ठुलो मान्छे।
दाइ टोक्यो भाइ हो किन?
हो किन अब भेट्न जानुपर्छ दाजुभाइ क्या त एक दिन।
ल उहाँ चाहिँ फेरि मोस्ट ह्यान्डसम शिवा गएको।
अन्त नि शिवा गएको मोस्ट ह्यान्डसम दादा फेरि दादाको जलाइनले यहाँ मेरो फोनै काटिदिन्छ क्या यहाँ।
आँखा त सबै भ्लग इखाइमा भ्लग, सानखाको नयाँ भ्लग।
सार्का पनि छ।
सानखामा छ त एउटा।
को हो र?
म तर कहाँ हिँड्यो तिमीहरू?
हो र, हामी यहीँ यसो ल दाइ ल।
हो र? कता गयौँ है त? को छ बे? देखाएको छ अहिलेसम्म?
त्यस्तो हामी चिनेन नि त, हामी चिन्छु, हामी यहीँ राखिदिन्छु त। तपाईँ नि एक एक रुपियाँ बटुलेर हिँड्ने मान्छे रहेछ नि त।
कसको एक एक रुपियाँ हो र भने म सबै सिक्काहरू चाहिँ त्यहीमा राख्छु म भित्रै।
पैसा चाहिँ कहाँ अटाउने यस्तै।
त्यही भएर पर्स चाहियो भने कि एउटा पर्स गिफ्ट हानिदेऊ न बरु।
ल मैले खोज्दैछु।
खोज यहाँ डङ्कीमा पाइन्छ, म देखाउँछु अहिले।
ल ल हिँड्नुहोस्। ए अँ डङ्कीमा पाउँछ रहेछ।
साथीबाट पर्स लिनुपर्छ अरे के? ओ यो यहाँ उता परबाट पठाइदिउँ है, यो ब्याङ्कबाट, यो ब्याङ्कबाट पठाउनुपर्छ है यो।
यस्तो पर्स होइन, उसको नि गिफ्ट आएको पर्स छ, तर राम्रो त राम्रो चाहिँ चिटिक्क परेको छ।
तर सानो भयो क्या।
सानो कि हामीलाई किन सानो लाग्यो थाहा छ? नेपालमा भए ठिक हुन्थ्यो। नेपालमा हामीले पैसा मात्र बोक्छ होइन, पैसा नि हाम्रो हुने भनेको चाहिँ 150 रुपियाँ हो।
अन्त नि त्यही पनि काचुकुचु गर्दा नि के हुने चाहिँ काचुकुचु खानु भने मेसिनमा नछिर्ने समस्या आउँछ कि।
यहाँ चाउचाउ हेर्नुहोस् न, चाउचाउ यो पाउनु भनेको ठुलो कुरा हो नि त।
चाउचाउ फ्रीमा आएको यो त। अन्त
यो चाहिँ हामी टक्क सट्टीमा पकाएर खाने सुप यता आउनुहोस् त।
कता पकाएर अहिले बाटैमा सक्दिनुपर्छ। एउटा जुस किन्ने खाइहाल्ने हिँडिहाल्ने हो नि त। यी हामीले चाहिँ यो सामान किनिसकेका छौँ। यो चाहिँ खासमा तपाईँहरू अब यहाँबाट हाम्रो
कताबाट पठाइदिने अरे?
यो चाहिँ एकजनालाई पठाउनु पर्ने चाहिँ होइन, जसलाई भए पनि उहाँ हाम्रो महान व्यक्तिलाई उता पर ब्याङ्क छ कि त्यो ब्याङ्कबाट पठाउने हो।
यता ऱ्याप हान्नुपर्ने होला नि त।
यसले ऱ्याप हान्नु पर्छ होला कि जहाँसम्म लाग्छ, त्यहीँ गरिदिन्छ कि बेविनमै, हेरौँ न के हुन्छ। त्यही एड्रेस ए बेविन भनेर चाहिँ के अरे कास बेविन होइन, बेविन हस्पिटल भयो क्या।
बेविन भन्दा बेविन भने त खाइसा कपाल काट्ने ठाउँ पनि भयो।
अँ त्यही नै भयो। बियोइन भने जस्तो चाहिँ बेविन भने बेविन भन्न आएछ थुक्क, यो पनि के को भने बेविन भन्न आएछ ठ्याक।
यो हाल्नु न तपाईँ,
हालिहाल्छु नि, यतिकै हालिहाल्छु, किन हो र?
हामी सिफुड पनि खान चाहन्छौँ।
कहिलेकाहीँ मिस्टेक हुन्छ नि त।
ए ला सेट भयो नि त यार।
के सेट्ने फेरि?
जेबी ब्याङ्कमा थियो नि त, ब्याङ्क मैले पर्स नबोक्ने बानीले डुबाउँछ क्या मलाई। आज फेरि केटालाई पर्स किनिदिनु सोचेको थिएँ,
होइन म ऐन मकै पऱ्यो होला, ए मैले त पर्स ल्याएन, यसलाई अहिले बार्न पाएर भन्छु सोचेर होला।
कसम मैले बिर्सिन्छु क्या प्रायः सरी।
पोइन्ट कार्ड चलिहाल्छ नि भाइ, पोइन्ट कार्ड
सिधै ह्यान्ड टु ह्यान्ड हो नि त, जहिले पोइन्ट कार्ड जहिले यस्तो क्रेडिट कार्ड चलाउँछु म, ह्यान्ड टु ह्यान्ड यहाँ चाहिँ
त्यहाँबाट 25,000बाट एक रुपियाँ घट्छ भन न बरु त्यहाँबाट।
घटिसक्यो त।
कहिले घटाएको?
आज चलाइदिनु केटाहरू
सोक्का। ल हाम्रो सर बाटो भेट भइसकेको छ। कहाँ हिँड्नुभयो तपाईँ?
होस्टेल हिँडेको गएको फी तिरेर आएको 4 लाख।
होस्टेल। आज गएको फी? हे साँच्चै?
साँच्चीकै
ठ्याक्कै डिस्काउन्ट भने 10,000। ल हेर्नु, गएको फी तिरेर आइसक्यो। अब हाम्रो अर्को मान्छेले बचाउने कुरो हुने छ।
उहाँको अनुहार हेर्नु उहाँले 3-4वटा हाते काम हान्नुहुन्छ।
अन्त नि,
त्यही भएर
अन्त नि
ऊ हान्दाखेरि ऊ हो सबभन्दा
ए कहाँबाट पनि सक्छु यसो अब सितान लिन जानु
नेपाली
डङ्कीको
यहीँ पाउँछ त।
यहीँ खाइदिउँ न नि,
डङ्कीमा ओनी के अरे के भन्छ त्यो
चोत्तो खाएर जाउँ नि त, तातो नि हुन्छ।
अक्टोपसको सितान खाने थियो आज।
यता नि पाउँछ र यो साइनो मान्टो।
अँ
म त कि कार्गो
नेपालमा कति पर्छ यो? कति हजारमा आउँछ? 1200
होइन, धेरै यो त महँगो पर्ला नि यसलाई।
पर्छ
होइन कि नेपालमा त आउँछ हौ 1000-1200मै।
यो महँगो खाले हो क्या यो।
भन्नु खोजेको कति पर्यो यहाँ?
3510 रुपियाँ।
हुन त यो नेपाली माल होला, महँगै पर्छ यहाँ ल्यायो भने।
35। यहाँ ल्याएर चाहिँ महँगो भयो, 4 गुणा हो क्या यहाँ।
तर रक्सी चाहिँ सस्तो हुन्छ यहाँ बियरसियर।
अब बाटो छोड्यो।
उ त्यो चाहिँ ल ल केटा यार, तिर्यो को कोले तिर्यो?
भरिमा ल म र शिशिर विक्रम।
अनि अर्को
विक्रम तिनजना।
विक्रम भने
विक्रम भने उनीहरूकै उ त्यस्तो अक्षय क्लासको डल्ले डल्ले हेर्दै आर्मी जस्तो।
मोटे मोटे छ त। डल्ले डल्ले।
ए त्यो उहाँ ए उहाँ नि को को भएको हो?
हो अस्ति स्कुटर बिग्राएर राख्नु
ए सोक्का।
दौडिँदै आइदिएर म दौडिँदै आइदिएको यो सब भिजेको।
हो, पानी पऱ्यो होला।
अनि डिडिसी छोडेको छैनौ?
मैले छैन।
ए
उसले दिउँसो हो नि त कहाँ भन्ने, राति हो।
राति भन्नु न। मैले राति राति
डिडिसीमा दिउँसो होइन, राति अहिले सिफ्ट चेन्ज गरे हो?
5 बजेबाट।
ए सक्का,
तिम्रो काम छैन आज?
ठिकै हो,
जुत्ताहरू बिगार्नु यो ठाउँ भनेकै यो ठाउँ जाने भनेको हो।
राम्रो छ ठाउँ त। अब कति कति किलोमिटर यहाँबाट?
त्यसै तिर्यो यार केटाहरूले। कोही पैसा जम्मा गराएको थियो तिमीहरूले?
अँ तिमीहरू गरे छैन?
अनि
यहीँ 14 मिनट रे, 14 मिनट
14 कि हिँडेर हामीले चाहिँ अब त्यो मुना पठाइदिइसक्यौँ एकजनालाई होइन। अब उहाँलाई चाहिँ अब किन भन्नु को भनेर चाहिँ जे भयो नि अब हामीले एकदम सेक्रेट राख्नुपर्ने त चाहिँ हामीले पठाइदिइसक्यौँ।
सेपरेट।
त्यो क्यामेरामा के लागेको छ कि अलिकति म हेर्दिनँ ल।
जाडो लाग्यो होला उहाँलाई पनि,
उहाँलाई पनि एकदम जाडो लाग्यो हुनुपर्छ, त्यही भएर उहाँलाई चाहिँ हामीले पठाइदिएछौँ।
त्यही भएर
अब यतिको माया चाहिँ अब हामीलाई पनि पछिसम्म देखाउनु पऱ्यो। यही भिडियोमा भन्न चाहन्छु, यही भिडियोमा हेर्नु होला।
बुढीलाई मात्र माया गर्नु भएन, हामीलाई पनि माया गर्नु पऱ्यो।
बुढीलाई मात्रै माया गर्नु भएन, अब हामीलाई पनि माया गर्नु पऱ्यो।
त्यही हो।
त्यही हो, हामीले अब यहाँदेखिबाट हामीले पनि सम्झिन्छौँ त्यसै गरी।
पछि फेरि हामीले नि सम्झिन्छु, उहाँले नि सम्झिनु पऱ्यो
याद गर्नु है, याद गर्नु होइन।
है। जसलाई पठाएको त्यसलाई।
जसले पठाएको त्यसले उहाँले यहाँ हेर्नुहुन्छ।
पृथ्वी गोलो छ, एक करोड रोटी पाक्दैन, पल्टाउनु पर्छ, झन् त डर छ, म जस्तै कालो हुन्छ।
पृथ्वी गोलो छ भने डर छ।
औँसी
यहाँ जुत्ता हेर्न गएको होइन त 90,000 उयोलाई।
अनि यिनीहरू त रेयर रेयर हो नि त, अनि पुरै थोरै न तिम्रो त्यो
अन्त नि लगभग लगभग भनौँ न 90,000, 90,000 जुत्ता लाएर के गर्ने हो यार त्यो है?
त्यो भनेको त यस्तो हो नि त, त्यसलाई राख्ने हो क्या, कलेक्सन गर्ने, अनि त्यसको प्राइसहरू बढ्छ क्या, तिमी थाहा छैन?
यसको प्राइस बढ्छ?
ल जुत्ताको प्राइस पनि बढ्ने हो नि त। जसले सिग्नेचर जसले कोल्याप्स हान्छ नि, कोल्याप्स हानेको चाहिँ अनि त्यो बढ्ने हो क्या त्यसको प्राइस।
कसलाई भन्ने? यसो त्यसमा
अब हेर न त्यो दोङ छैन दोङ, त्यो ऱ्यापर चिन्छ होला नि तिमीले, 10 टके रावण हो, त्यसको पनि जुत्ता त 2.5 लाखको होइन नि त, उसको बढ्या हो नि त प्राइस।
चिन्दैन भन न। ए ए
त्यस्तो हो नि त। CR7 हो र पनि छ,
किनेर राखेपछि अनि त्यहाँबाट त पछि कसलाई सेल गर्ने नि पसलमै?
किनिहाल्छ नि, कस्तो रहेछ
सेल हालिदिने भने?
जुत्ता एक दुई दिन लाउने अनि त्यो राख्ने अनि बेचिदिने।
ए यहीँतिर बस्न ठिक छ कि यहाँ गएर नेपाल जानु त कामै छैन त्यो।
नेपालमा नि गाडीमा हिँड्ने यसो गर्नु चाहिँ राम्रो, हामी जस्तो हिँडेको हिँडेको।
ए हिँडेको छ हिँडेको छ जुत्ता लाएर भने फेरि त्यो जुत्ता लाएर एउटा किल्चे मात्र भने त गोडै हान्दिनु जस्तो लाग्छ होला है। कस्तो पानी पऱ्यो यार।
हो त्यस्तो 2.5 लाखको जुत्ता लुकायो भने चाहिँ सालीलाई चाहिँ 1 लाख दिँदा ठिक हो कि। लुगा छ अब 3500को जुत्ता अनि मागा चाहिँ 2 लाख हो।
अन्त नि त्यसलाई कसले लिन्छ? म त साली नभएको केटी हेर्ने हो अब यहाँ। नभए छिमेक आएर पनि लाने भने अहिले त।
होइन मेरो सालीलाई त म आइफोन दिन्छु नि त साउन त्यति बेलासम्म।
त्यो त कस्तो मासाला भ्लग पनि गर्छ अनि नाना थारी भन्छ भन्दा भन्दै कहिलेकाहीँ।
अनि सालोलाई चाहिँ अनि क्रस फायर डट दिन्छु होला
जाउँ जाउँ, पहिला यहाँ हामी किनौँ अनि पछि
सालोलाई घर बाइक। हामी प्रायः त कुन कुन किन्ने हामी यो
हामी यही किन्न, यो भरे किन्नु होला नि हामी।
ल ठिक छ। होइन इमेजिन गर्नु ठिकै हो,
यही न यो ठिक छ अलिकति। इमेजिन गर्नु र सपना देख्नु ठिकै हो।
ठिकै हो। अरू त खुलित्तै गएको फी हाल्न सकेन। सोच लाग्यो यिनीहरूले, यिनीहरू नाटक गरेको यस्तो यस्तो छ, यहाँ आएपछि चेतेपछि त हुन्छ।
हेर्दाखेरि ठाउँ राम्रो राम्रो छ है, सबै क्लिन छ है।
कस्तो च्याप छ भन्ने अहिलेदेखि कम त घोचेर भन्छ, पैसा तिरेन भने तिमीहरूको भिसा आउँदैन।
ठाउँ पनि यस्तो राम्रो छ। भिजा आउँदैन हो र खाइरु नेपाल फर्की।
खाएरू रे, जेमा नि खाएरू।
कोही आज भर्खर कुरा भयो भने पहिलाले गएको फी कलेज फी हालिदिनुहोस् भने कहाँ फर्किने हो नेपाल भन्छ अहिले।
ठिकै छ।
यो त्यही भएर पनि 15 महिनाको भिजा दिए हो कि यो पैसा तिर्दैनन् भनेर।
पैसा फिर्ता चाहिँ हामी नेपाल फर्किहाल्छौँ नि, हाम्रो जति लाग्यो त्यति।
अन्त नि होइन,
थोरै न तँलाई गुहार गुहार गरेर बस्न कसलाई रहर छ र यहाँ।
जति पैसा दियो त्यति फिर्ता दिने हो भने चाहिँ म त जान्थेँ। यता होइन, ए पल्लो चोकबाट चाहिँ हो कि यहीँबाट हो? ए परबाट चाहिँ हो? डङ्की भने नि त।
डङ्की यता होइन,
यो होइन, यहाँबाट छिर्ने पुगिहाल्छ नि। पानीमा भिज्दै किन जाने भन्ने कुरो।
ओए डङ्की भनेको तिमीले चाहिँ ठुलो पसल होइन त?
होइन हौ, यहाँबाट यहाँ परबाट आउनु।
कहाँबाट? होइन, जाडो भयो क्या लास्ट।
त्यो मैले पनि त्यही सोचेको थिएँ, त्यो ठुलो पसलमा त डङ्की सोचेको थिएँ मैले। त्यो भित्र छिरेको गल्ली यिनीहरू सबै डङ्की हो रे यो। कहाँ सामान किन्न आएको हो त म ठुलो पसलमा अस्ति तरकारी किन्नलाई, म पर गएको।
सुसुन लगाइरहेको क्या लास्ट।
कति यहाँ चाहिँ लास्टै भिड हुन्छ कि ओकिनावाको मेन सिटी भने चाहिँ यसले जाने हुन्छ कि ना भन्दा पनि। ना एरिया नि यही हो, तर ना चाहिँ माथि हो नि त मेन।
यसो अब फुली सुली फुलीहरू चाहियो भने चाहिँ यहीँ आउने हो राति राति।
ए यस्तो साके साके पाइन्छ कि रक्सी है साके। अह
स्टार बक्स चाहिँ
भर्खर नयाँ फोन अपलोड गरेको कस्तो भयो कि फोन पनि। स्टार बक्स चाहिँ नयाँ ब्रान्ड है, ब्रान्ड।
यस्तो देख्दाखेरि म हेर्दिनँ नि, यस्तो देखाउनु त त्यहाँ यस्तोहरू ध्यान जाँदैन नि त मेरो।
ए जाने जाने तपाईँ त अब लोयल
म लोयल हो क्या, लोयल एउटा मात्रै हेर्छु क्या मेरो बेबीलाई।
तपाईँको बेबी होइन। ओहो हामी चाहिँ यहाँबाट पर्फ्युम किन्न जान लागेको छौँ होइन। यहाँ पर्फ्युम खोज्छौँ हामी यहाँभित्र गएर ठ्याक्कै यहाँभित्र डङ्कीबाट पिछा भने जाने जाउँ त यो डङ्कीमा, यो डङ्की जाउँ, त्यहाँबाट त ओर्लेर अनि यता आउँला।
लास्ट कस्तो हिँडिरहन चाहिँ मन लागिरहेको क्या, हिँडिरहन चाहिँ।
हिँडिरहन।
अब फेरि म रुममा छिरेँ भने कस्तो अल्छी लागे जस्तो, धुम्म लागे जस्तो हुन्छ क्या। त्यही भएर
होइन अब यति यति हिँडेर हिँड्दाखेरि पुग्यो, अब रुम गएर सुत्ने हो होइन, खाना खाएर बुझ्यौ। 2 घन्टा चाहिँ सुत्नुपर्छ यार रुममा गएर। केटाहरूले खाना बनाएर राख्यो होला, खाना खानुपर्छ।
केटाहरूले होइन कि कपिलले
रुम कहाँ? अँ कपिल छ।
होइन
आज खाना कपिलले बनाइरहेछ। होस रुम चाहिँ कता? होस रुम यता है
यता पनि छ होइन
न के हो यतापट्टि? अन्त नि
हेर।
कोही रे भयो सोधौँ न यहाँ कता हो?
माथि हो के?
माथि हो। हेत्त यार फिल्मले लाइट यहाँ हामी डङ्कीतिर आइसकेका छौँ। यो एरिया पुरै डङ्की हो। उहाँको भाटो के हुन्छ भ्रिकुटी मण्डप के अरे ठ्याक्कै त्यस्तै छ यहाँ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ। अनि यहाँ अहिले तपाईँ तिमीले हेर न अहिले एउटा स्न्याक के अरे सरी स्न्याकको ऊ पनि देखाउँछ कि रक्सी त्यहाँ
हामीले नदेखाए, म सधैँ नआएको अस्ति देखाएँ।
होइन, त्यो देखाएको छैन कि भनेर। तर त्यो छैन होला, कहाँ थियो कि यो साइड छ है पर्फ्युमको त्यो उसले हँ होइन त्यहाँबाट किनेको तिनीहरूले नि।
तिनीहरूले त्यहाँबाट किने, तिनीहरूले त्यहाँबाट किने।
अब फेरि यो लाइन कि पल्लो लाइन पनि थाहा छैन कि फेरि अब मलाई यही लाइन हुनुपर्छ।
त्यताबाट निस्किनु मिल्छ नि आएको।
अच्छा त हो, यतापट्टि आएको छ त, अनि यतापट्टि निक्लिनु मिल्छ त। ए यही हो स्नेकको रक्सी यतापट्टि छुट्टै रहेछ झन्। ए बन्द खायो के त्यो त अनि झन् पर्फ्युम भन्ने किन आएको यति टाढा यहाँसम्म छैन के हो? कुनमा थियो क्या त्यो? हेर हेर है छैन कि। हामीले चाहिँ बाटोमा जाँदा जाँदाखेरि एकदम बल मान्छे भेटाएको थियौँ होइन, उहाँ चाहिँ अनि उहाँ हुनुहुन्छ। Name, what's your name?
Josh.
Josh होइन, Nice to meet you.
Paul.
Josh
You too, mate.
Okay, ऊ चाहिँ साथी हो र अनि हामीले चाहिँ भेटाएको थियौँ।
ए मलाई पनि भेटेको थियो भन्नु न।
अनि मलाई पनि देख्नु भएको रहेछ होइन भ्लग गर्दाखेरि। He's also vlogger and
Glasses.
Photographer,
Men have glasses.
glasses. Yes, this one is so expensive न?
he's the best photographer, he's the best photographer.
Also okay.
Quick photos. Quick, quick shot. Quick shot.
हाम्रो चाहिँ फोटो खिचेर यहाँ देख्नु भएको थियो होइन उहाँले चाहिँ।
Oh, damn.
Okay, this one is our photo, this one is he Barun, this one is way.
The boys. Hey.
And then you ready? Just click on you.
Okay.
Boom.
This one is me.
Hey.
Yeah, okay. Yes. एकदम रमाइलो भयो, एकदम इन्ट्रेस्टिङ होइन पिपल। ओके।
डङ्कीमा आउनुपर्छ, डङ्कीमा भेटिन्छ।
अन्त नि okay. Mobile also PC.
PC.
Okay.
I like I edit on Final Cut Pro.
Oh, which one?
Do you know that? For Final Cut Pro.
Which one?
For PC?
No. This one is app.
Mac. Mac.
Mac.
MacBook.
It's good. Yeah.
Okay. Okay. This one is expensive.
MacBook is so expensive.
Yes.
It is expensive. Yeah.
Yes.
It's for my work though. Photographer, upload photos to Mac. So it's work.
Okay.
Yeah, for me.
Do you have YouTube channel?
I do.
Okay. हेर न यसमा।
You don't have to follow it, but I'll show you what's me.
Okay. You have too many.
Where am I?
I think you have too many subscribers.
View channel.
Okay. Subscribe. Then it's Joe's Ball. Image. This one. This one. This one is
Do photo shoots like this.
okay.
Oh.
You subscribe your YouTube channel. Oh, that's nice.
Maybe.
There's this one reason why my holding company, as you can see here, has been really successful so far.
Oh, fucking ads. What is that?
There's this reason why the Diary of a CEO
Who is this guy?
has been successful as well. And it's the same reason for me, this is real energy.
I don't know why that just did that. Go.
Energy. This is not an energy shot.
Oh my god. I don't know.
Energy shot is that thing you get at the gas station that fucks you up.
Let's just go back. This is a good one. Australian beaches.
Oh.
And I'll just get a bit of a wide shot of you doing that. That's actually quite cool. Would you mind holding this on a face? No. Just your head towards me. Welcome back to another video. Today I'm going through
Yeah.
Oh,
That's it.
you are perfect YouTuber. Okay.
Oh, I see what I did there.
Yeah.
Click next.
Okay.
Yeah.
We cannot perfect speak English because we are coming 6 months ago in Japan and we are trying to speak in Japanese language. Then we can forget the English language.
Yeah. Yeah, okay. You got English, you got Japanese, you got
Yeah, Nepalese.
All culture.
Nepalese. Yeah.
Language.
Also, we are speak in Hindi, India, India.
Hindi, okay. Four different languages just going around in your head.
Four languages. So yes.
Confusing.
Yes.
What are you thinking?
I want to Nepalese or
Nepalese? Think when things are quiet.
Which languages I speak, I also confused.
Oh, yeah. Oh, good.
Yes.
All right, boys.
Okay. Okay.
Nice.
Nice to meet you.
You too.
Yes. Okay.
Have a good day.
Bye bye.
See you, boys. You too.
Okay. Bye. Bye bye. Oh, यो आधी घन्टा भयो है गफ गर्न चाहिँ। कसम इङ्ग्लिस बोल्नै आउँदैन कि यार, कस्तो दिमाग खराब हुन्छ। के हुन्छ भने चाहिँ जस्तै अब नेपाली बोलिरहेको हुन्छ अनि फेरि यहाँ हिन्दीमा भर्खरै हामी मिसिरहेको छौँ, के अरे इङ्ग्लिस जापानिजमा, अनि जापानिजमा मिसिँदाखेरि अब इङ्ग्लिस बिर्सिने, यस्तो त्यस्तो भइरहेको कि अहिले यस्तो झ्याउ भइरहेको।
मैले तिमीलाई, मैले कपिललाई पनि भन्थेँ यस्तो होइन, म इङ्ग्लिस र निहोङ्गो होइन दुवै बुझ्छु, फर्काउनै आउँदैन, फर्काउन थोरै आउँछ, त्यसपछि आउँदैन क्या। म बुझ्न सबै बुझिरहेको छु तर फर्काउन सकेसम्म सक्दिनँ क्या म, त्यस्तै भइरहेको क्या।
त्यही त, त्यस्तै हुन्छ कि अब जस्तै बोल्न चाहिँ म अलिअलि फाटाफुटी चाहिँ बोलिदिन्छु, तर के बोली मलाई आफैलाई थाहा हुन्न। जोस् एकदम बवाल मान्छे रहेछ, सरप्राइज दिएर क्यामेराबाट पुरै उ रहेछ कि उसको, फेरि यो चस्माबाट पुरै रेकर्डिङ भइरहेको रहेछ।
मैले अघि थाहा पाएको थिएँ क्या।
मैले थाहा पनि थिएन चस्मा लगाएको रहेछ होइन।
कहाँ किन गएको न?
एकदम रमाइलो भयो, एकदम रमाइलो छ। मान्छे उता अगाडि गइरहेको चाहिँ। अनि मेरो च्यानल पनि सब्सक्राइब गरिदियो त्यसले होइन। यसले यसको इन्स्टामा के के यसले पोस्ट हाल्छ होइन।
हामीले बिग युट्युबर भेटिरहेको अघि, अनि त्यहाँ फोटोसोटो खिचिदियो हाम्रो, त्यही भएर बसिरहेको थियो कि ऊ त्यहाँ गइरह
अन्त नि उता गएर अगाडि एकदम बवाल भयो होइन। त्यस्तो धेरै पनि होइन, तर उसले पनि एकदम बवाल मिहिनेत गर्दो रहेछ क्या भिडियो चाहिँ, भिडियो बनाउनु गर्न यताउति चाहिँ बवाल मिहिनेत गर्दो रहेछ।
ल साइकलमा
किनकि मैले उसको युट्युब च्यानल पनि हेरेँ नि त, त्यहाँबाट थाहा भयो कि उसले गर्छ भनेर।
3 महिना
उसले चाहिँ क्यामेरा पनि बवाल बवाल किन्दो रहेछ होइन।
ए 3 मान
अनि त्यहाँबाट चाहिँ
इन्जिनै गएछ के कसरी? त्यो अस्ति त्यसले बिगाएर हो, त्यसले बिगाएर।
उसले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्लेसहरू भिजिट गर्दो रहेछ होइन, त्यही भएर होइन। मलाई त्यहाँ नि बरु नेपाल छ भने बरु म बोल्थेँ इङ्ग्लिस। यहाँ जापान आएपछि त यो जापानिज ल्याङ्ग्वेज प्लस मिक्स भएर यस भन्नु अनि हाई भन्न आउने, के के हुने हुने के बिजोगै हुने के यहाँ त। अनि
खतम मान्छे रहेछ।
लास्टै झ्याउ भइरह। अब दुइटालाई अब सँगै लानुपर्छ। अब निहोङ्गो जापानिज ल्याङ्ग्वेज अलिकति पर्फेक्ट भयो भने फेरि इङ्ग्लिस बिर्सिजाने, त्यस्तो हुँदो रहेछ क्या यहाँ चाहिँ।
त्यस्तो
जस्तै तिमी एउटा ल्याङ्ग्वेजमा पर्फेक्ट छ भने अर्को ल्याङ्ग्वेज बिर्सिन्छौ। तिमीले सानैदेखिबाट सिकेको भाषा चाहिँ बिर्सिँदैनौ, अरूहरू चाहिँ बिर्सिँदै बिर्सिँदै जाने। जापानिज भाषा बोल्ने आउने मान्छेहरूलाई, म्याक्सिमम् मान्छेहरूलाई इङ्ग्लिस त बोल्दै सक्दैनन् कि, बोल्नै सक्दैनन्।
यहाँ दाँतेलाई देखाइदिनुहोस्, यहाँ दाँतेलाई।
हो हाम्रो सर दाँते सर
दाँते। दाँतेको स्कुटर बिग्रेर खतम भयो अहिले।
कति 3 माइल लाग्यो अरे यो हाँसेर यहीँ हाँस्यो ऊ।
दाँते। ल ल ल,
काम सके जस्तो छ नि त।
त्यसलाई भ्लग बनाएर मैले दिएको थिएँ।
मैले दिएको थिइनँ, चस्मामा लगाएको रहेछ कि यार।
ए त्यो मैले त्यो टिकटक सपबाट किन्छु भनेको थिएँ त।
कहाँ टिकटबाट त अब 3-4 हजारको त्यो त कति डलर, कति महँगो हेर न।
ए यार, त्यो हाम्रो चाहिँ नर्मल भयो, उसको चाहिँ महँगो खाले भयो।
कति डलर थियो? $500 कति थियो? $500ले कति पर्छ? $500ले 500 इन्टु कति छ त कति हजार पर्दा हेर त एकचोटि।
$9,000 भयो, $90,000 भनेको थियो त्यसले होइन कि 9,000 भने?
$9,000 हो कहाँ 90 भने यहाँ हो। $9,000 गरेर त कति पर्छ क्यामेराको? $9,000, 900 हजार गर न, 9 900 9,000 गर न, 9,000 हो क्या, 900 भयो इन्टु 150 गर त, गर त कति हो त्यो?
150 हो र? 13,50,000।
क्यामेरा मात्रै
नेपालमा।
होइन होला होइ।
क्यामेरा।
13 लाखको त हैट यार। त्यो ग्लासले कति पर्दो रहेछ हेर त, त्यो क्यामेरा ग्लासले कति पर्दो रहेछ?
जोत्या होला नि, हुन त क्याननको हो, महँगै पर्छ क्या।
हो कि, तर उसको चाहिँ कति पर्दो हेर नि त। ग्लासको म नि अर्डर गर्छु नभए।
ग्लासको।
त्यसले लगाएको चस्माको भने, चस्माको चाहिँ $500 हो कि?
$500 हो।
$500 कति पर्छ हेर त। 500 इन्टु त्यही 155, 155 कि जे होस्।
75,000।
अनि 75,000को त्यो चस्मा रहेछ कि यहाँ हो। 75,000 भने 75,000 चस्मा किन्ने त त्यस्तो होइन।
कहाँनिर पाउँछ र पर्ने? कहाँ पाउँछ पर्ने?
कुन पाला पाउँछ नि।
ए यार, तिम्रो त चक्करमा आएन केही पनि हुँदैन।
ल हामी चाहिँ त्यहाँबाट बाहिर डुल्यौँ आयौँ होइन। अब आज दिन एकदम रमाइलो भयो, नयाँ मान्छे भेटियो होइन। अर्थ भन्दा उसले मेरो च्यानल सब्सक्राइब गर्यो, हेऱ्यो, अनि मलाई देखाएर चाहिँ क्या तिमीले युट्युब च्यानल बनाउँछौ भनेर सोचिरहेको थियो। त्यसलाई युट्युब के अरे भ्लग बनाउँछौ भनेर सोचिरहेको रहेछ, त्यसले देखाएर चाहिँ मलाई हे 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 इतनी खुसी रे क्या अझ। अनि त्यहाँबाट उसले मेरो च्यानल सब्सक्राइब गर्यो, फलो गरेँ मैले उसको इन्स्टामा, फलो गर्दा त्यसलाई नलाई आइरहनु दिँदै दिँदैन भन्ने थाहा। युट्युब च्यानल सब्सक्राइब गरिदिएँ उसको नि। अनि त्यहाँबाट चाहिँ अब उसको युट्युब च्यानल धेरै सब्सक्राइबर त रहन्छ, 6,000 जति रहेछ। एडिट चाहिँ बवाल गर्दो रहेछ, अहिले टाइम लाउँदो रहेछ। कति कति ठाउँमा भिडियो, कति कन्ट्रीहरू भिजिट गर्दा त्यसले चाहिँ अस्ट्रेलियाको भिडियो देखाइरहेको छ त्यहाँबाट। अब ऊ कहाँको, त्यो कहाँ बस्छ नि, कहाँ बस्छ नि मैले बिर्सेँ कि। अब त्यही भिडियो उसले हाल्यो भने म हेरौँला त्यही भिडियोबाट। त्यही हो, अब चाहिँ रुम जानुपर्ने हुन्छ त्यहाँबाट। अनि जस्तै त्यो मान्छे भर्खर छैन, त्यो मान्छे जस्तै बन्नु मन चाहिँ मलाई भने जाने भिडियो एक्सप्लोर भिडियोहरू खिच्ने, ठ्याक्कै उसको चस्माबाट खिचेर आएर कि भिडियो यस्तो बिजोग भएन पछि बिजोग लाग्यो, बिजोग के लाग्नु, अब उसले सरप्राइज भयो कि राम्रो हो कि जे कुरामा पनि होइन। अनि उसले पनि त्यो भिडियो हाल्न पाउँछ होइन। त्यही हो, राम्रो राम्रो क्लिप चाहिँ हाल्दै हुन्थ्यो त्यसले। एउटा फेरि टोइलेट गएको कोही पनि आउँदैन त यार, कति बेर लाग्यो। उहाँ चाहिँ पिसाब फेर आइसक्नु टोइलेटबाट। हाम्रो सार्वजनिक टोइलेट हो नि त यो त, 7-11 कोमिनहरू भने त अब यहाँको सार्वजनिक जस्तै भइहाल्यो नि। पिसाब फेर्ने बित्तिकै सुत्तै नै आउने, त्यो पनि पैसा तिरेर जानुपर्ने भने।
नेपालमा हो क्या झ्याउ भनेको पिसाब फेर्न कहाँ पैसा तिरेर होइन कि चिया खान जानुपर्छ त्यहाँ, टोइलेट जान्छ भने।
अन्त टोइलेट जानु चिया खान जानुपर्ने, फेरि त्यो चिया खान गयो, त्यो टोइलेटको गन्ध सुँघेर चिया खाउँ कि नखाउँ त्यो पनि फर्केर आउँदाखेरि।
ए मैले एकचोटि भने नि त, बसन्तपुरमा एकचोटि कलेजमा यसो बङ हानेर गएको थिएँ। यस्तो च्यापेको, त्यति बेला पसल नि काहीँ खुल्ला नभएको, यस्तो च्याप्दा च्याप्दा फुट्नै लागेर लास्टमा त्यो त्यहाँ दरबार जस्तो छैन त्यो इन्द्र जात्राको दिन त्यहाँ बालेन शाह आएर यस्तो गर्ने नि हो, त्यो खोलेपछि त्यहाँ छिरेर मुतेको मुते कति टाइम पछि त्यो यति टाइम लाग्यो फेर्नलाई, फेरि फेरेर फेरि आएर फेरि फेरेको, कति त्यसरी कस्तो टेन्सन लाग्छ मलाई।
सक्काने कति भयो यार त्यो नखाएको, तर खाँदिनँ भने होइन।
ओचिया।
पछि अरे त्यो ऊ के त्यो के भन्छ त्यसलाई?
म त लुकाएर लान्छु यार एउटा चिप्स त्यहाँ, अहिले मुभी हेर्दै खेल्छु।
किन्नु पर्दैन, मान्छे पैसा सकिसक्यो त्यहाँ।
ल ठिकै छ, स्याड बनाइदियो यार मलाई, स्याड बनाइदिनु भयो भने। फेरि आयो हामी।
पर्फ्युम लाने बिर्स्यौँ होइन।
यही हो, यही लाने।
कुन चाहिँ हेर न, अलिक फ्लेभर हेर, अलिक बवाल होला फ्लेभर भन्न आएछ, त्यसको सेन्ट हेर न कुन चाहिँ कुन चाहिँ हुन्छ। केटाहरू काममा जाने भने 10 दिन जाइरहनु, 10 दिन नि सकाइदिने, अनि आउँदाखेरि चाहिँ अनि टक्रक्कै ढुस ढुसी भएर आउने, अनि कहाँबाट फर्किँदा चाहिँ।
डेनबर्गको फेरि त्यो त हुन्छ।
पफ पनि राम्रो हुन्छ भाइ।
हुन्छ।
पफको सेन्ट पनि राम्रो हुन्छ।
खोइ कुन चाहिँ?
फेरि यो धेरै गाढा हुन्छ क्या पपको।
लाग्यो अन्त डेनबर्गको त्यो पनि राम्रो हुन्छ।
यो चाहिँ अलि यो कस्तो कस्तो भएर के भयो त्यो हेर न।
डेनबर्गको।
डेनबर्गको त्यो
डेनबर्गको फेरि उड्छ क्या फेरि।
उड्छ।
हो, मैले प्रायः लगाइरहेको हुन्छु नि त डेनबर्गको पर्फ्युम।
हजुर ठिकै हो तर।
ठिक छ, अब धेरै सोच्नु हुन्न।
ल।
लड्डु लड्डु हो सक्यो सबै?
सक्यो क्या भाइ।
एउटा लड्डु।
त्यो गुलाब जामुन बाँकी छ।
कि नत्र तेल पनि लाउनुहुन्छ तपाईँ?
त्यस्तै लानु जानु। हेर न के लाने भने होइन।
खाना त के के मन लाग्छ फेरि।
के खाने हेर न, कस्तो हो र।
कति खानु?
दाइलाई पनि देखाउँथेँ, यति मेहनती दाइ हुनुहुन्छ।
हाम्रो दाइ त जहिले हो नि।
मिहिनेत गर्नु
बिहानदेखि ननस्टप काम गरी।
ननस्टप काम गर्ने दाइ उहाँ। अब यत्रो खाने नेपाली पसल यहाँ त, ओहो। कति भयो त्यो पिउन नखाएको पनि?
1476 भयो।
तिर्नु न।
1400। म पर्स तिमीसँग छ।
ए मैस त हो।
खै ल्याउँ।
1500 बनाएको थियो, पहिले स्ट्याम्प लाग्थ्यो।
1500 के दिनु?
के त्यो?
लड्डु आउँछ?
त्यो ल गुलाब जामुन कति दिदी?
175 हो, त्यो पनि लास्टमा छ।
ल गरिदिनु न।
ल ल, मैले 100 रुपियाँ गरिदिएँ ल।
हस् दिदी।
लास्ट।
ओके।
टक्कै 500 होला त।
त्यहाँ हेर त बरु खुचुर खुचुर टन्ने खबर कस्तो थियो है। अब तिमीलाई गेम खेल्न सक्थ्यौ।
यो रहेछ।
300 पक्कै पनि छ, 400, 500। ए सिक्का के हिसाब गरेँ भने होला तपाईँहरूले? यहाँ यो सिक्का 100 रुपियाँको नेपालमा कति महत्त्व छ। यसले चिया खाएर आएर गाडी भाडा तिरेर ओरेर आएर पनि यो रहन्छ अझ 20-30 रुपियाँ।
अलिक बढी गफ।
लौ।
तपाईँले ठिकै छ।
जान 20 रुपियाँ, आउन 20 रुपियाँ, चिया खानलाई 30 रुपियाँ।
पाइलनमा आउँदाखेरि चाहिँ कन्सल्टेन्सी।
अनि कन्सल्टेन्सी गरे आइन्छ खासो पऱ्यो हो भने।
76 रुपियाँ ल भाइ, 1576 हो।
76 हो के? तपाईँ पनि कस्तो मान्छे हो कि यार, 76 दिनु भएन? 100 रुपियाँ दिनु, 100 रुपियाँ छ त।
यहाँ 50 रुपियाँ नि छ क्या, फेरि उहाँलाई फेरि गाह्रो हुन्छ नि त, होइन नि त?
गाह्रो त।
ठ्याक्कै ठ्याक्कै दियो होइन।
वान।
स्ट्याम्प कार्ड पनि दिनु।
है।
स्ट्याम्प कार्ड दिन्न तपाईँ, ढिला नआउनु स्ट्याम्प कार्ड दिनलाई। अघि पनि हामीले स्ट्याम्प कार्ड लगाएको थियौँ, अहिले नि अब आउनु पऱ्यो नि त यहाँ। 1500 हुने थियो एउटा स्ट्याम्प। त्यति सकेपछि के आउँछ अरे?
त्यो सकेपछि खसीको मासु 1 किलो छानेर अनि 1 किलो बासमती चामल पनि
हजुर। अनि सकिन्छ। अनि त्यति भएपछि एक थाकले पुगिहाल्यो नि, दुई एक थाकले दुई थाकले पुग्छ नि।
अनि फेरि सामान किन्ने बेला भइसक्यो, फेरि लाग्छ अब फेरि चार पाँचवटा।
अन्त? कति लाग्छ लाग्छ यहाँ, च्याप च्याप लाग्छ नि। खाने भने होला त्यो एउटा गुलाब जामुन पनि। हामीले चाहिँ गुलाब जामुन किने होइन, यो त अब तिमीहरूलाई दिने होइन त्यो, हामी एक्लै खाने हो। ओहो धेरै पछि।
सबै खाएर दिनुहुन्छ क्या तपाईँले त?
थाप्नु। के साह्रो गुलियो हौ यो।
अब यस्तै हो, पुसपास त बाहिरै गर्नु पर्यो नि जे भयो नि। त्यस्तैतिर ओइसी त्यसो करे।
तिनीहरूले भात खान्छ भने चाहिँ हामी चाउचाउ खाने अनि भात खाने।
हो, चाउचाउ खाने अनि बेलुका भात खाने काममा जाने बेला। तर मिठो यार, खाएपछि दुई तिनवटा खानुपर्ने हो, तर कहाँ खानु त।
यहाँ यता छ हेर्नु त दुइटा।
तर एउटा भन्दा रहन्छ त्यहाँ अनि।
प्रायः चाय त हामी सबै खाइदिन्छ बालै नभए।
त्यही पनि त्यो पोइन्ट नपिएर किने हो त पनि कस कहाँ किन्ने हो र त नभए। क्रेप नमरी। ल आज त्यतिकै डुल्ला सक्यो, अब रुम जाने हो, रुम गएर बनाउने।
ल अहिले तपाईँ सोच्ने हामीले साइनोबाट कति लाख चाहिँ खर्च गरिसकेको रहेछ।
कति भयो नि अब त्यहाँ गएपछि
लाख खर्च गरेर चामल र एउटा चामल र खसी
लाख खर्च गरेर हुनसक्छ।
होइन त।
यो एउटा बिजनेसको आइडिया हो के, कुनै पनि बिजनेस गर्नलाई मान्छेहरू कस्टमरलाई कसरी मान्छेले तान्ने भन्ने नि हुन्छ कि त्यहाँबाट मान्छेले ओहो यहाँ सामान किन्नु गएपछि यो पोइन्ट भरिन्छ अनि त्यहाँबाट भरेर यो सामान आउँछ भन्ने हुन्छ, उनीहरूलाई ग्राहक गइरहेको हुन्छ, त्यहाँबाट कस्टमरहरू गइरहेको हुन्छन्।
मान्छेलाई एट्र्याक्टिभ बनाउनु पर्छ क्या। अब हामी पनि भनिदिन्छ अब आउने भाइहरूलाई
अन्त हामी पनि भनिदिन्छौँ,
यहाँ जाऊ।
अन्त त्यहाँबाट नै आउँछन्। त्यतिकै हो, डुलडाल गरियो, अब रमाइलो भयो।
बाई बाई गाइस, आज यस्तै भइहाल्यो।
पानी परिरह्यो, अति नै भइरह्यो, अझ पनि छिटाइदिन्छ हुन्छ।
अब भोलिदेखि चाहिँ गएकोमा मक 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 बास्ना आउनेछ।
अब रुम गएर अनि पर्फ्युम लगाएर अनि चिटिक चाडक परेर अनि मागो मागो त्यो।
त्यहाँ सुँगुर दुइटालाई नि पर्फ्युम लगाइदिनु पऱ्यो नि त सुँगुरको दुइटाहरूलाई।
ल त्यही हो भाइ, अब 21 दिन फेरि भेट्नेछौँ हामी। ल ल बाई।